आज चाहिँ पानी परेर गड्याङगुडुङ गरेर हैन, चिसो एकदम चिसो बढेको छ। अनि चिसो बढिसकेपछि त हामीलाई तातो तातो चिज खान मन लाग्छ। नेपालीको यो त बानी नै हो क्यारे। अनि त्यसपछि कि त थुक्पा खानु मन लाग्छ, कि त केही त एकदम एकदम तातोवाला सुपहरू खानु मन लाग्छ नि त। अनि चिया खानु मन लाग्छ, त्यस्तो त्यस्तो चिज खानु मन लाग्छ। अनि मैले चाहिँ चिया खाने निदो गरेँ। अनि आधी लिटर दुध ल्याएँ, होइन? आधी लिटर दुध ल्याइसकेपछि बाक्लो चिया बनाएर एकदम मजाले पकाएँ, पक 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 उम्लिने गरी चिया पकाएँ। अब यो दुध चियामा चाहिँ यो लाउनु हुँदैन भन्छन्, तर मैले चाहिँ पकाएँ। अनि फेरि अब चिया खाँदाखेरि मेरो चाहिँ चिनी लगाउने बानी छैन, बाहिर गएर चिया खाने बानी छैन। चिनी नखाइसकेपछि सक्खर खान्छु। हामीले चाहिँ एक वर्ष पुग्ने गरी सक्खर ल्याएको हुन्छ। अनि चियासँग अब त्यो चिनी नलाई सक्खर लगाउने, अनि मकै भटमास भुटेर राखेको हुन्छ क्या। मकै भुटमास खाने, अनि भुटमास होइन भटमास है, सच्याएर बुझिदिनु होला। अनि त्यसपछि मकै भटमास खाने चियासँग, खान मन लाग्यो भने खाने, खान मन लागेन भने खाने। हेर्नु न मेरो सक्खर कस्तो दामी छ होइन। अनि मेरो चाहिँ अब चिया लगभग खानाका लागि पाकिसक्यो। अनि पाकिसकेपछि त अनि खन्याउनु पर्यो नि त। अनि यो छान्ने पनि त्यसका बाजेको त्यो निस्केछ क्या, त्यो सबै फाटेर। अनि त्यसपछि अर्को ल्याएको, यो नयाँ ल्याएको, अलिक सानो ल्याएछु, त्यो झर्दै झर्दैन। मैले एकदम बाक्लो पकाएको थिएँ फेरि त्यो चियापत्तीहरू के के सुकमेलहरू के के मरिच ल्वाङ के के लगाएर। अनि त्यसपछि अनि चियारङ अलिकति धेरै लगाएछु। अनि त्यसपछि बाक्लो भएर झर्नै गाह्रो हो। अनि ठ्याक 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 पार्दैछु क्या मैले चाहिँ त्यो दिउरेर चियारङलाई झगडा बनाइदिँदैछु क्या। कुनै कुनै चिजलाई त्यसरी झगडा बनाइदिँदाखेरि पनि अनि तिनीहरूबाट निस्केका प्रडक्ट भनेको चाहिँ चिया तल झर्ने त्यो चाहिँ प्रडक्ट हो, होइन? अनि त्यो चाहिँ नै एकदम राम्रो झर्छ, राम्रो पनि हुन्छ। अब मैले चाहिँ लगाउन अब किन नाश पार्नु, म फेरि लोभी कन्जुस हे होइन, त्यस्तो चाहिँ होइन है। अनि झार्नु त पऱ्यो नि त। अनि मैले ट्याक्क गिलासमा लगाएँ। हेर्नु न, अरूको चाहिँ चिया खाने गिलास सानो हुन्छ, मेरो त यत्रो ढ्वाङ हुन्छ क्या होइन, यत्रो ठुलो छ। अनि त्यसपछि अब अनि फिल्म सिलिम यसो हेर्दै खाने हो चिया खाँदाखेरि। अब त्यतिकै के गर्नु, पानी परेको छ बाहिर मुसलधारे पानी। अनि मेरो चाहिँ बाक्लो चिया भयो। अनि म चाहिँ सरप्प पारेर मेरो पहिलो सरप, ओहो तातो भयो नि त। तातो खाएपछि त्यस्तो हुन्छ क्या। फेरि यो चिया खाइसकेर तातो भयो भने 7 दिनसम्म जिब्रो पोलेर हैरान। मेरो मात्रै हो कि तपाईँहरूको नि हुन्छ? अनि पानी पर्दा यस्तै बाक्लो चिया बनाएर खानुहोस् है। बाई।